आएगा ना भिडो।
हाम्रो चाहिँ यो 1 नम्बर प्रदेशको यो चिसापानी माई नगरपालिका 9, यो चाहिँ मनसुन कति पर्यो, पानी कति मिली पर्यो भनेर यहाँ हाम्रो बगानका हाम्रा एसिस्टेन्ट म्यानेजर ध्रुव नेउपाने सर हुन्छ, उहाँलाई जिम्मा दिनुभएको छ। कति टोटल आज हिजो कति मिली चाहिँ परेछ सर?
हिजोको ऱ्याङ्कफल जम्मा
हजुर। हजुर।
0.79।
79 अलिकति यस्तो स्पष्ट अलिकति के हो मैले बुझ्न सकिनँ त्यो भनेको।
0.79 मिलिमिटर।
मिलिमिटर भनेपछि वर्षा धेरै हो कि थोरै मिडियम हो कि?
मिडियम।
हिजोको पानी कतिदेखि कति मिलीलाई चाहिँ धेरै भनेर यसलाई भन्छ सर?
मिडियम। एक मिलिमिटरदेखि माथि 0, 1 पोइन्ट
1 पोइन्ट
1 पोइन्ट माथि।
हजुर।
म्याक्सिमम भन्छ।
म्याक्सिमम, हजुर।
1 पोइन्टभन्दा मुनि।
हजुर।
मिडियम।
मिडियम। अनि यसले चाहिँ कसरी यो हामी एकछिन यसलाई देखाउन सक्छौँ। भनेपछि कहाँसम्म आउँदा चाहिँ हाम्रो सर यो चाहिँ कति पोइन्ट हो? यो 10 एमएल?
मिली।
10 मिली।
मिली।
10 मिली कति कहाँसम्म चाहिँ हिजो आएको थियो पानी, कहाँसम्म चाहिँ?
250।
आमा, 250 एमएल भरेको थियो। ओहो।
250 भनेको चाहिँ 25 मिलिमिटर।
हजुर। ए, 25 मिलिमिटर, हजुर। यो ठिकैको हो कि?
25 भनेको ठिकै हो।
ठिकै हो नि है, योभन्दा वर्षा त धेरै होइन नि। भनेपछि अब यसको रिपोर्ट चाहिँ अब हजुरले अब कहाँ दिनुपर्ने हो?
यसको रिपोर्ट एनटिडिसीको अफिसमा।
बगानमै?
एनटिडिसी रिपोर्टमा मात्रै दिन्छ, अफिसमा।
ए, तल बर्नेट या टोक्ला एनटिडिसीको अफिस।
काठमाडौँ जान्छ।
ओहो, काठमाडौँ गएर चाहिँ नि यसले चाहिँ फेरि काठमाडौँ गएर चाहिँ कहाँ दिने हो फेरि?
काठमाडौँले हेर्छ कति आयो सोक्तिममा।
सोक्तिममा।
सोक्तिममा हिजोको दिनमा पानी कति आयो।
काठमाडौँबाट 1 नम्बर प्रदेशमा पठाउँछ क्या हो? अस्ति यहाँको वर्षा मापनले।
तपाईँको यस्तो हो, 1 नम्बर प्रदेश, प्रदेश नम्बर 1ले देखाउने चाहिँ यो अटोमेटिक हाम्रो ऱ्याङ्कफल छ नि यहाँ।
ए, यो भनेपछि प्रदेशले देखाउने चाहिँ यो भयो।
प्रदेश नम्बर 1ले चाहिँ यसबाट यो अटोमेटिक यसले आफैले फालिदिन्छ, रहन्छ।
अटोमेटिक? हो।
यो चाहिँ हाम्रो पर्सनल हो।
यो हाम्रो, यो चाहिँ पर्सनल, यो चाहिँ हाम्रो यो
यो हाम्रो पर्सनल हो। यो र यो भनेको प्रदेश नम्बर 1ले।
यो प्रदेश नम्बर 1 को। अनि यसको अनि कसले हेर्छ?
अटोमेटिक कम्प्युटरबाटै फाल्छ, यो सेटिङमा छ।
कम्प्युटरबाट। अनि भनेपछि
यसको रेखदेख भनेको मणि गुरुङले गर्छ।
यसको ए हो। अनि कहिले अनि यसको आज खै त हेर्नु भएन, बगानको हेरियो अब।
होइन,
यो अहिले हामीलाई हेरिदिनु भएको छ भने चाहिँ यो हेरिएको छ भने चाहिँ कति परेछ? अझै वर्षा अत्याधिक वर्षा भयो कि?
तपाईँको यो ऱ्याङ्कफल प्रदेश नम्बर 1 को ऱ्याङ्कफल वाइफमा गएर डाउनलोड गर्नु, डेली तपाईँको उसमा मोबाइलमै आउँछ।
यसको
अटोमेटिक उसले यहाँबाट अटोमेटिक फालिदिन्छ क्या।
अटोमेटिक।
कम्प्युटरबाट।
कम्प्युटर बुझेँ मैले। भनेपछि यो चाहिँ हाम्रो बगानको पर्यो, यो चाहिँ फाल्टो बगानको कति पर्यो, मनसुन कति पर्यो भनेर यो चाहिँ बगानको नापी।
यो चाहिँ हाम्रो अटोमेटिक छैन, हाम्रो यो मिलिमिटर
यहाँ राखिन्छ होइन?
यहाँ पानी भरेको, यहाँ भरिएको पानी।
हजुर। जसरी कसरी राखिन्छ? ए, यो राख्नु पर्दैन होइन?
यस्तो।
हजुर हजुर।
यो माध्यमबाट राखियो।
हजुर।
यहाँ हेर्नु।
हजुर।
यो माध्यमबाट राखियो।
हजुर हजुर।
अनि यहाँ परेको पानी चाहिँ यो प्वालबाट छिर्छ।
प्वालबाट छिर्यो, हजुर।
आकाशबाट परेको पानी यो प्वालबाट छिरेर भेला भएको पानी चाहिँ ऱ्याङ्कफल मिलिमिटरमा आउँछ।
ए, यसले नापन गरिन्छ। ल हस्, हाम्रो यहाँ ध्रुव सर नेउपाने सरले दुई चार शब्द राखिदिनु भयो। नबुझेको कुरा मैले पनि बुझ्न पाएँ। भनेपछि यो बगान हाम्रो एनटिडिसी बगानको पऱ्यो, काठमाडौँले हेर्ने भयो, उहाँले दिने भयो यति पऱ्यो भनेर, तर उहाँले हेर्ने हो काठमाडौँबाट एनटिडिसीले। यो चाहिँ हाम्रो फेरि 1 नम्बर प्रदेशको होइन?
प्रदेश नम्बर 1।
एक प्रदेश नम्बर 1 को मनसुन नाप्ने, इलाम जिल्लाको।
नाप्ने।
इलाम जिल्लाको मनसुन नाप्ने, इलाम क्षेत्रमा कति कहाँ कहाँ पऱ्यो, के के पऱ्यो, यो सोक्तिम, माई सोक्तिमले हेर्ने पऱ्यो होइन। यसले चाहिँ यहाँ राखेर अब कति पऱ्यो यो क्षेत्रमा कहाँ कहाँ पऱ्यो भनेर होइन। ल हस् त सर, धन्यवाद, नमस्ते।